नै 2 दिनमा क्लास पढ्दाखेरि हामी यो स्कुल पढेको प्यारागन। आइजु, के छ माइजू? भेटेको भने के गर्नु त?
Are you ready?
Welcome back my new vlog. आजको ब्लगमा हजुरहरू स्वागत छ। तपाईँहरू सन्चै हुन्छ र म पनि एकदम सन्चै छु। किन छिटो बोलो भन्नुहुन्छ होला, म छिटै बोल्ने मान्छे हो नि त नि, होइन? सो गाइस, म चाहिँ यहाँ भात पकाउँदैछु। मेरो भात पनि डढ्ने बेला भइसक्यो। चट्ट भात सात पकाएर आलु सालु, भात पनि पाक्न आँट्यो, होइन? मैले चाहिँ मेरो बहिनीको लागि भनेर बिहान छिटै उठेर भात पकाइदिन्छु, होइन? मेरो बहिनी ए हालत यस्तो छ, स्कुल जानेको हालत यस्तो छ। अरे, अब के चाहिँ होला त यसको हालत त? ओए, उठ। है बहिनी है, है बहिनी है, है बहिनी है, है बहिनी है, उठ। उठ्दैन यो। अहिले कति 8, 9 बज्न आँट्यो, 9 बज्न 8 मिनट जति छ, होइन? 9 बज्न 8 मिनट जति छ, अहिलेसम्म सुत्या सुते हो। अनि के भन्नु अब मैले? म चाहिँ मेरो बहिनीको लागि बिहानै अब स्कुल जाने, अब उठेर खानासाना पकाइदिन्छु। मस्त सुतिबस्छ, उठेर स्कुल कपाल सपाल गर्ने जाने कामै त्यो। हुँदा हुँदा यति अल्छी छ कि मेरो बहिनी, यति अल्छी छ कि ब्ल्याङ्केट बिहान उठेर पट्याउनु पर्छ भनेर नओढी सुत्छ। यस्तो छ मेरो बहिनी। त्यति अल्छी किन, त्यति अल्छी झन्, यति अल्छी, यति अल्छी छ। स्कुल जानु ढिलो ढिलो उठ्छु भनेर स्कुलको सर्ट फरक लाएर सुत्छ। अनि मेरो बहिनी यतिसम्मको ज्ञानी बहिनी छ मेरो बहिनी, सर्ट फर्कै लाएर सुत्दिन्छ हौ आम्मामा। अनि यो त भएन नि त नि पारा। उठ एन्जल, सुत्ने बेला भएन? ए, उठ्ने बेला होइन, उठ। हे।
हेलो गाइस, मेरो दादा चाहिँ मेरो लागि यहाँ उयो भात पस्किँदै हुनुहुन्छ। मेरो दादाले यति राम्रो सब्जी बनाउनुहुन्छ, हेर्नु। भात तिहुन
9 बजीसम्म सुत्ने मान्छे एन्जल नि?
कहाँ 9 बजीसम्म सुत्छु? म त बिहानै 5 बजी नै उठ्छु है गाइस।
ए, उठेको भिडियो त अघि देखिहाल्यो नि।
अँ त आज पो हो त, हिजो म राति 12-1 बजी सुतेको थिएँ, मम्मीको बर्थडे विस गरेर। आज चाहिँ मेरो मम्मीको बर्थडे हो गाइस, होइन? ह्याप्पी बर्थडे मेरो मम्मीलाई, जन्मदिनको धेरै धेरै शुभकामना। मम्मीले चाहेको आँटेको सबै कुराहरू पुरा होस्, हो कि होइन भन्नु त? होस् भन्नु न।
हो।
के हुन्छ, तिमीलाई कसले चिया त एक नम्बरको फोहोर दिन्छ। चिया नगर, यो झार मार्ने हो हाम्रो छोरा। तिमीलाई आज कसले स्कुल पुऱ्याइदिनु अरे?
अर्जुन दादाले।
किन? अर्जुन दादा त मेरो दादा हो, मलाई पुऱ्याइदिनुहुन्छ नि त।
नै, मलाई पुऱ्याइदिनु।
उसलाई पुऱ्याइदिनु अरे अर्जुन दादाले। ठिकै छ, म गरिमा दिदीसँग जान्छु। एक्लै पनि जान सक्छु म। देख्छु त होइन, देख्न त देख्छु होइन, तर अलिक मलाई एक्लै जान कस्तो लाग्छ क्या। मलाई एक्लै जान कस्तो लाग्छ। अनि गाइस, मैले चाहिँ यहाँ उठेर ओछ्यान पनि मिलाएको छुइनँ। पङ्खा खुल्दै यहाँ छ यसो पङ्खा। उफ, गर्मी भएर यता त यति धेरै गर्मी छ नि गाइस, यति धेरै गर्मी, एकछिन फ्यान बिना बस्नै सकिँदैन। झन् हाम्रो स्कुलमा त फ्यान छैन कि मरिन्छ हौ, पढ्नै सकिँदैन। पढा के पढ भनेर कुटेको कुटै गर्छ।
गाइज, म चाहिँ अहिले घरमा खानासाना खाएर अनि बहिनीलाई स्कुल सिस्कुल पुऱ्याएर अनि खानासाना दिएर अहिले चाहिँ चट्ट हामी अहिले 11 समथिङ 11 बजिसकेको छ। अनि भोक त लागेको थिएन र पनि साथीले बोलायो यसो खाजा खानु। त्यहाँदेखि यसो खाजासाजा खान आएको। अनि हाम्रो दोस्तको नि 1K, ए 1K अरे, कति
1K नै हो।
1K views cross भइसक्यो।
1K views cross भइसक्यो।
अनि
अनि सब्सक्राइब पनि गरिदिनु होला है।
294 सब्सक्राइब पुगिसक्यो। छिटो
सबैजनाले सपोर्ट गर्नु पऱ्यो अनि मलाई पनि सपोर्ट हान्नु पऱ्यो है। अनि अब डेली भ्लग गर्दाखेरि कस्तो भइरहेछ भने मलाई चाहिँ एकदम कन्टेन्ट निकाल्नु गाह्रो भइरहेछ होइन। के गर्नु कसरी, अब राम्ररी बोलिएको पनि छैन, अब त्यति साह्रो उयो पनि छैन, हिँड्नु पऱ्यो डुल्नु पऱ्यो, कहीँ हिँड्न पाएको छैन, पानी परिरहेको छ, त्यस्तै छ मौसम।
आज आइसक्यो हाम्रो आन्टीले सापकोटा टेलर घर, सबैजनाले हेरेर चेक गर्दै आइदिनु होला।
खाजा आइसक्यो चट्टसँग। अनि हाम्रो खाजा सट्ट आइसक्यो। अनि के हो चिकनमा छ है क्या। हाम्रो जाँतेको मौसम चाहिँ यस्तो भइरहेछ क्या, घाम पानी घाम पानी सेलगुबी यस्तै भइरहेछ क्या, पानी परेर माथि पनि खुल्ला धुमै धुम। कस्तो अस्ति त्यो सुटिङ गरेको भयो भने त्यही हो क्या, माथि अल्गो छ अनि त्यहाँबाट चाहिँ डेडली देखिँदो रहेछ सबै, डाँडामा बसे जस्तो देखिरहेको छ क्या सबै।
खतरा देखिन्छ जाँतेको भ्यूहरू सब देखिन्छ नि त। अनि यता देखो, यता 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 हाम्रो दिदीको मासु पसल।
मासु काट्ने
यता आइदिनु न,
अलिक देखिएन हौ आन्टीलाई,
केही हुँदैन भ्लग त।
केही फरक पर्दैन।
अनि यता हाम्रो दिदी, हाम्रो दीक्षा दिदी, दीक्षा दिदीको मासु पसल, मासु पसलमा आएर सबैजनाले मासु बुढौली चोकको one and only fresh house, सबभन्दा मिठो र राम्रो मासु दिनुहुने ठाउँ यहाँ हो होइन।
बुढौली चोकको
सबैजनाले यहाँ आएर मासु किनिदिनु।
एकदम फलमासु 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 दिनुहुन्छ।
हड्डी भनेको तपाईँहरूले हड्डीको नामै देख्नुहुन्न, हड्डीको नामै देख्नुहुन्न तपाईँहरूले, पाइँदैन हड्डी यहाँ, फलमासु मात्रै।
हड्डी पाइँदैन, एकदम फलमासु मात्रै हो।
ल दिदी बाई भनिदिनुहोस्।
ल ल ल पुगेँ क्या म मम्मीलाई, मम्मी म क्या, मम्मी म त हड्डी खाँदिनँ, फलमासु फलमासु मातेर मासु ल्याइदिनु ल भन नि, ल तँलाई म गँदेबाट ल्याइदिन्छु ल, पानी पर्छ नि भन्नुहुन्छ क्या। गँदेमा म यो हड्डी हुँदैन नि त, फलमासु फलमासु मात्रै हुन्छ,
फलमासु पनि हुँदैन, फलमासु पनि हुँदैन।
बोसो मात्रै हुन्छ गिलित गिलित होइन, सुँदै कस्तो। अनि हाम्रो पौडेल
यहाँ हाम्रो मोमो त उयो गर्नुपर्छ, यहाँ न मोमो
कोक पसल भनेको आन्टीले होइन, स्पेसल चिया पसल मात्रै अरे क्या यो चाहिँ। ल
आउनुहोस्, तपाईँलाई हाम्रो क्यान्टिनमा देखाइदिन्छु। हाम्रो क्यान्टिन यो पहिले हामी जब जमानामा पढेको स्कुलको क्यान्टिन हो होइन। यहाँ हाम्रो aunty one and only one of the best चिया, वान अफ the best चिया र मोमो पाइने ठाउँ हो होइन। यहाँ अङ्कलले मोमो पकाउनुहुन्छ, मोमो देखाइदियो। यहाँ आउने, खोलेर मोमो देखाइदिनु, कस्तो दामी
पाकेको छैन होला, अहिले मुखमा हाल्छ कप्पै फेरि अघि जस्तै।
देखाउनुपर्छ, यहाँ आउन,
ए पाकेको छ, ल
मोमो देखाइदिनु अङ्कलले खोलेर। यहाँ आउनु गाई, तपाईँलाई म मोमो देखाउँछु।
ल स्पेसल मोमो क्याप्पै छ त नि मोमो त,
आमै ट्याप्पै छ, देख्नुभयो मोमो कस्तो यहाँ दामी छ मोमो।
मोमो त एकदम दामी थियो।
यहाँ मोमो खान आउनु सबैजना। मेरोमा फोन आयो एकछिन ल।
ए ल एकछिन त्यसो भए स्पेसल एकदम बबाल मोमो बन्छ यहाँ चाहिँ।
हेलो,
2 दिन भएन आन्टी मोमो बन्न थालेको, कति दिन भयो?
यहाँ मोमो खान आउनु सबैजनाले।
ए जस क्यान्टिन यहाँ छेउमै स्कुल छ नि त प्यारागन, अनि पहिले हामी पढेको। हजुर
हप्तामा एक दिन बन्छ, आइतबार मोमो।
ए हप्तामा एक दिन मात्रै बन्छ। ए जस सेल हुँदैछ होला नि त मजाले नै।
खतरा यहाँ देखाउ न, खतरा। अब हाम्रो आन्टीले यस्तो तरिकाले भाँडा मस्काउनुहुन्छ कि भाँडा पनि टल्किन्छ क्या आन्टीले मस्काउँदाखेरि, आफै छुँदाखेरि टल्किन्छ। यस्तो दामी भाँडा मस्काउनुहुन्छ। अनि यहाँ टक्क हाम्रो बस्ने ठाउँ छ, सबैजना आएर खाइदिनु होस्।
चट्ट चिया सिया।
चिया फेरि स्पेसल हो यहाँको।
अनि आन्टी उयसमा चाहिँ चिया लेखिदिनु पर्छ नि त ब्यानरमा, ब्यानरमा कोक मात्रै भएछ त्यो त। यहाँ चाहिँ कोक भन्दा नि स्पेसल चिया मात्रै सेक्री भन्छ फेरि।
पानी पर्दैछ कि म भाइलाई खबर दिन आँटेछु।
जातेको मान्छे सबै चिया खानै आउँछन् है आन्टी, दामी स्पेसल चिया पाउँछ नि त। अरू ठाउँमा गयो भने दुधमा पानी हाल्दा मिसाएको छ नि त
यहाँ त प्योर दुधमा मात्र पाइन्छ।
प्योर।
पहिले हामी चिया खाँदा हामी चियासँग पल्किन्थ्यौँ, हामी भात त खाँदैनथ्यौँ, यहाँ आएर चिया खान्थ्यौँ बिहान बेलुकै। त्यस्तो दामी चिया पाइन्छ। चिया चाहिँ फेरि कस्तो भनेको, म पहिले अब पत्रीमा बसेँ भने पनि पत्रीबाट चिया खान यहीँ आउँछु क्या, त्यस्तो दामी चिया। होइन भन्नु आन्टी, चिया नमिठो पाइन्छ नि भन्नु।
अनि
अनि ऊ भनिसक्नु आन्टीले।
होइन चिया चाहिँ कसम भनेको दामी नै, एकदम दामी नै पाउँछ। के गरौँ त्यसो चाख्यौँ?
चाक ल आन्टीको चिया बनाइदिनु दुई ठाउँ।
अब चाखेर टेस्ट गरेर भन्नु त पर्यो नि त कतिको हुन्छ त।
हाम्रो आन्टी कति मोटाउनु भएको छ देखाइदेऊ। जति मोटाए पनि काम गर्नु छोड्नुहुन्न फेरि।
आन्टी मोटै हुनुहुन्छ।
तर आन्टीको 2 कप चिया चाखिदिनु।
अनि काम त गर्नु पऱ्यो नि त, काम त हान्नु पऱ्यो। अनि पहिले हामी पढ्दा चाहिँ यहाँ चाउमिन र चाउमिन मोमो थिएन होला सायद।
थिएन।
यहाँ फेरि मोमो, यहाँ देखाउन। मोमो फेरि 3 वर्षमा यहाँ 3 चोटि बन्छ, त्यो पनि असार महिनामा, होइन? असार महिनाको आइतबार र सोमबार बन्छ, 3 वर्षमा 3 चोटि बन्छ। यो भनेको फेरि भाग्यमानले मात्र खान पाउने हो। अब खोइ तपाईँको त त्यस्तै हुँदो रहेछ नि, आइतबार आइतबार बन्छ भन्नुहुन्छ।
हप्तामा एक दिन बन्छ अरे आइतबार, तर आन्टीले चाहिँ हिजो र आज पनि बनाउनु थाल्नुभएछ 2 दिन, किनकि अब राम्रो सेल भयो भने त, राम्रो त व्यापार भयो भने त राम्रै गर्नु पर्यो नि त। मोमो पनि एकदम दामी थियो, अचार पनि सेक्री थियो, तर हाम्रो सुजन सरलाई क्वाप्पै हालेर तातातै
मुख पिल्छ झन्डै।
झन्डै गिजा फिल्छ। हामी चाहिँ स्कुलको गेटमा चट्ट बसिरहेको छौँ खाजा लिएर।
ए, मिसलाई देखाइदेऊ न।
कुन मिस?
मिस छिर्नु भयो भित्र।
ए, यहाँ पुगिसक्यो, फेरि बिजोक हुन्छ होला नि त, फेरि मिस आयो भने त होला नि त नि। क्या यहाँ बसिरहेको छौँ हामी चाहिँ।
कहिले काहीँ खाजा ल्याउँदा खानु पनि पर्छ आफूले, होइन?
नखाइदियो। चाखेर मात्रै कस्तो छ यताउता भनेर।
मिठो खुवाउनु पऱ्यो नि त।
यो झ्याल थिएन अस्ति, झ्याल आएछ अहिले त। यो ढोकै नहुँदा चाहिँ मलाई एकदम एक जमानामा फाइदै भइरहेको थियो। अहिले चाहिँ ढोका चाहिँ लगाएको छैन होला यतापट्टि। पहिले पढेको यो भन्दाखेरि कति 5-6 वर्ष अगाडि नै 2 दिनमा क्लास पढ्दाखेरि हामी यो स्कुल पढेको प्यारागन बोर्डिङमा। खाइदिएर बोर्डिङको मात्रै लगिदियो कि। हामी चाहिँ अहिले त्यहाँ भाइहरूलाई खाजा दिएर अनि त्यहाँदेखि हामी चाहिँ लाग्दैछौँ, अब हामी जाँदैछौँ अब नमुना स्कुल। हामी मान्छे पनि नमुना, स्कुल जाने पनि नमुनै हो फेरि। सरहरू पनि नमुनै क्या, टाकटुकै। स्कुल पनि नमुनै छ।
नमुनै छ।
तर भवन चाहिँ ठुलो छ नि फेरि, बिग।
लेदाङ एरियाको सबभन्दा ठुलो।
भवन चाहिँ एकदम राम्रै बनाएको छ। यो स्कुल पनि राम्रो नै छ, तर सुजन हेर्नु, स्कुलको नाम चाहिँ भएन यार, फेर भनिदियो यार।
अहिले गएर कुरा गरौँ ल।
स्कुलको नाम नमुना स्कुल अरे, नमुना स्कुल कहीँ छ?
धेरै ठाउँमा।
होइन यार, तर नमुना स्कुल त नभनौँ यार, नमुना स्कुल त नहुनु पर्ने यार। नमुना स्कुल के भन्नु यार अब।
भवन चेन्ज, भवन होइन, नाम चेन्ज गर्नु राम्रो।
माइजू, के छ माइजू? भेटेको भने के गर्नु त? मेरो घरमा चाहिनु लागेको छैन होला यार। आएको छ। अनि नमुना स्कुल हामी जाँदैछौँ अहिले। नमुना स्कुल गएर भेट्नुपर्छ। नमुना स्कुल चाहिँ एकदम ठुल्ठुलो बनाएको छ, राम्रो।
यो गाइज, अब हामी नमुना स्कुल आइसकेको छौँ होइन। यता हाम्रो चिरबिरे बहिनी, चिरबिरे बहिनी, के छ? के छ? ए, यसरी। अनि अब हामी यता हामी नमुना स्कुलको माथि फर्स्ट फ्लोरमा आइसकेको छौँ। हाम्रो यता अनिस, यता चुलबुले केटाहरू। के छ केटा हो? के छ? ल ठिक छ, माथिल्लो फ्लोरमा जाउँ न हामी गाइज। ओ, अर्जुन माथिल्लो। यता हाम्रो भान्जी। ल एकचोटि बेजोड तरिकाले प्रस्तुति। के छ केटा हो? ला, कसैले बोल सुनिदिएन हाम्रो कुरा होइन। ओ पङ्कज, ल चाहिँ के छ? छैन पैसा। अनि यता हामी माथि, हँ? ए, यसरी जाने।
यस।
अब हामी झन् माथिल्लो माथिल्लो फ्लोरमा। के छ भाइ? ठिक छ?
एकदम बब्बाल छ क्या यहाँ चाहिँ, तर कलर चाहिँ हस्पिटल जस्तो छ यार है।
अँ यार, कलर हस्पिटल कस्तो भयो
छिरे कस्तो जस एकदम राम्रो छ, बब्बाल तरी।
आएको छौँ होइन। This is Namuna School. नामै नमुना, कामै नमुना।
नाम नमुना, काम चाहिँ के? अनि जस एकदम राम्रो छ, एकदम ठाउँहरू पनि अलिक त्यस्तो देखिन्छ।
यता हाम्रो भान्जी, आम्मामा।
यता हाम्रो भान्जी भन्छ कहाँ गएको? सेक्री देखिरहेको छ नि त नि। ओ। सो गाइज, अहिले चाहिँ म यता घर आइसकेँ, अनि साथी पनि उता गइसक्यो घर। र पानी परिरहेको छ, यस्तो पानी परिरहेको छ क्या अहिले। अहिले मात्रै यस्तो रहेको छ क्या अलिअलि। यहाँ आएर मैले यहाँ लुगा सुकाएको हल्का भिजेर कस्तो पानी आइरहेको छ। पानी परेर कस्तो गिद्दी भइरहेको थियो। अनि त्यही भएर त्यहाँ स्कुलमा पुग्यौँ। अनि त्यहाँदेखि पानी पर्न थाल्यो, अनि पानी परेर ऊ पनि गयो, अनि म पनि यता आएँ। अनि सो त्यही हो। अनि भ्लग के कस्तो लाग्यो, अनि don't forget to like and subscribe। अनि त्यही हो, अनि सपोर्ट गरिदिनु होला। अनि अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। यस्तै यस्तै भ्लगहरू लिएर आउँछु म, होइन। अलिक मजाले भ्याएको छुइनँ यताउता हिँड्न। सो त्यही हो। अनि अब हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। So bye bye guys.